है बेहद भोला भाला, सीधा सादा। उसकी इस सादगी पर देखते देखते हो गए फिदा। कयामत से ज्यादा कयामत ढा गई उनकी सफलता। सीढ़ी दर सीढ़ी चढ़ते गए वे और उनका कैरियर रहा प्यार से फलता फूलता। और जचती है आवाज उनकी। जरा ठहरिए कि होने जा रहा है दिलचस्प कहानी का खूबसूरत आगाज।
पहला नशा पहला खुमार।
तो आइए दोस्तों, सुनते हैं कहानी उन्हीं की जुबानी।
नमस्कार, म पुण्य गौतम। गुड मर्निङ, म पुण्य गौतम निजगढ जाँदैछु। म मातृभूमि निजगढ मेरो जन्मभूमि, रमाइलो ठाउँ छ। आहा, यो सुरम्य प्राकृतिक वातावरण हामी रमाएका छौँ। चराहरूको चिर्राट, बिहान बडो राम्रो मौसम छ साथीहरू। निजगढ पुग्दैछौँ। एकदम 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 वन्डरफुल। र एकछिनपछि हामी निजगढ पुग्नेछौँ। यसबेला मकवानपुरमा छौँ। नमस्कार, म पुण्य गौतम। अतीतको यो एल्बम पल्टाउँदा म इतिहासका ती स्वर्णिम क्षणहरूमा प्रवेश गर्छु। स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म जिन्दगीका ती पुराना दिनहरूमा फर्किन्छु। हृदय र मस्तिष्कमा कोरिएका सम्झनाका ती मिठा स्मृतिहरू दिमागमा बाँचिरहेका छन्, तस्बिरहरूको रङमा जीवन्त छन्। जिन्दगी भन्नु यादको सङ्गम पनि रहेछ। नमस्कार, म पुण्य गौतमको 2045 सालदेखि सुरु भएको राजनीतिक इतिहासलाई झल्काउने खालका विभिन्न फोटोग्राफ्सहरू, आर्टिकल, नेपाली तथा अंग्रेजी भाषाका आर्टिकल्सहरू, समाचार, अन्तर्वार्ताको कलेक्सन पनि यहाँ प्रस्तुत गरिएको छ। विक्रम सम्वत 2048 सालमा तत्कालीन डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको संयुक्त जनमोर्चा नेपालको चुनाव प्रचारमा संलग्न भएको समाचार वा फोटो होस् या Imperial Counter Offensive in Latin America, Socialism, the Matter of Great Significance, Why Won't the Mouse Talk जस्ता आर्टिकलहरू, त्यस्तै दोस्रो जनआन्दोलन जनयुद्धमा संलग्न भएको इतिहास समेट्ने खालका लेखहरू, मेरा लेखहरू, फोटोहरू, अन्तर्वार्ताहरू पनि यहाँ प्रस्तुत गरिएको छ। र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू, त्यस्तै 50को दशकमा गिरफ्तार हुँदाका विभिन्न अनुभवहरू 2050 सालदेखिका। नमस्कार, म पुण्य गौतम। मेरा यी अतीतका एल्बमहरूले मलाई स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर पुराना दिनहरूमा फर्काउँछ। कति रमणीय छन् यी तस्बिरहरू। 2050 सालदेखि 2079 सालसम्म खिचिएका यी तस्बिरहरू कस्तो लाग्यो? नमस्कार, म पुण्य गौतम। मैले यो एल्बममा मेरो फ्यामिली फोटो समावेश गरेको छु। मेरो वाइफ, मेरो दाजु, मेरा छोरा छोरीको फोटो र मेरो फोटो पनि यसमा समावेश गरेको छु। सीके राउतले केही समय अगाडि राजधानी सार्नुपर्छ, जनकपुर लानुपर्छ भन्नु। 3 वर्ष अगाडि महन्त ठाकुर र राजेन्द्र महतो यही कुरा गर्दै थिए। क्रिकेट क्षेत्रको अमूल्य रत्न नेपालको क्रिकेट सेक्टरमा मलाई शक्ति गौचनजीले भन्नुहुन्थ्यो, टिम वर्क गर्दाखेरि सबै प्रभावशाली, तर वान म्यान आर्मीको रूपमा सबभन्दा शक्तिशाली। एक हिसाबले भन्दा नेपालको क्रिकेट टिमको लेजेन्डरी फिगर, राष्ट्रिय टिमको कप्तान समेत भइसकेको सन्दीप लामिछाने नेपालको क्रिकेट क्षेत्रमा चार चाँद लगाउन सक्ने एक भेटरान क्रिकेटर। अन्तर्राष्ट्रिय मामिलाको जानकार भन्ने जुन खालको मिडियाले मलाई सम्मान दिएको छ, तपाईँहरूको म प्रतिको सदाशयता हो। पोलिटिक्समा निरन्तर छु, यही नै हो तपाईँको शुभेच्छाको निम्ति धन्यवाद। र क्यानाडा नेपाल जस्तो प्रसिद्ध अनलाइन टेलिभिजनले यो बातचितको चाँजो पाँजो मिलायो, म धन्य छु।